किनभने हाम्रो कुरा सुन्नु भएको छैन कि यहाँ।
माथि गएर यसो जग छैन, माथि गएर सिमेन्टी यसो लेपेर लेपन गरेर लगेछ।
भन्नुहोस् न, जग हेर्नुहोस् न,
पहिलाको एउटा पिल्लर लाउँदा लाउँदै ढलेको हो, एउटा मान्छेलाई पनि लगाएको हो। त्यो
तपाईँले सिडिओ साहबसँग कुरा गर्नुहोस्। होइन, जति मान्छे अहिले चौकीमा लगेर थुनिएको छ यो काम स्थगित गरौँ।
अहिले हामीले जग्गा धितो गर्न जाँदाखेरि हाई टेन्सन भनेर काट्दो रहेछ, कसैको 1 आना 2 आना 3 आना त्यस्तो गरेर बसेछन्।
भन्नुहोस् न, यहाँको मान्छेहरू खाडीको मुलुकमा गएर कति असिना पसिना गरेर आफ्नो ज्यानको बाजी राखेर कमाएर ल्याएको, देशलाई रेमिटेन्स पनि दिइरहेको, सबैलाई थाहा भएको कुरा हो।
अब यहाँको
कम्पनी र जनताको बिचमा मैले वार्ता गरिदिन्छु भन्दा भन्दै सिडिओ साहबले पनि ठिक छ त्यो अनुसार अगाडि बढ्नुहोस् भनेर मैले भर्खर मात्र उहाँसँग वार्ता गरेर आएको। तपाईँले पनि तपाईँका आफ्ना मान्छेहरूलाई काम स्थगित गरेर लाउनुहोस्।
त्यसले नै दुई चार आना किनेर सानोतिनो घर टहरो बनाएर बसेको छ भने अहिले यो हाई टेन्सन लाइनले हाम्रो जनजीवनमा कति असर परेको छ। सबै सेटिङमा चल्दो रहेछ ठुल्ठुलो मान्छेहरू, अनि हाम्रो कुरै सुन्दैन। आओस् न त्यो सिडिओ मन्त्री प्रदेशका ठुलो बडा बनेर हामीसँग आएर प्रत्यक्ष कुरा गरोस् न, हाम्रो समस्या के हो?
अहिले हाम्रो 15-20 जना डाँडानाक चौकीमा लगेछ कि माथि लगेछ, 15-20 जनालाई लछार पछार पारेर कसैको सर्ट च्यातेछ, कसैको खुट्टा कुल्चेर यहाँ त्यो ददारिएछ, जबरजस्ती घोक्रे ठ्याक गरेर लिएर गएको।
हामी।
बिहा क्षति भयो भने त्यो कम्पनी जफदेही भएर एउटा कागज बनाएर लैजाओस् भन्दा एउटा बिना कागज हामीलाई एकदम लापरवाही हामीलाई मिचेर लगेको क्या। एउटा नेपालीको लागि एउटा धनीमनी नेपालीले गरिब नेपालीलाई खिचोमिचो गरेर जबरजस्ती गरेर लानलाई यसरी पाइन्छ कि पाइँदैन? यो सरकार के हो त? यो कस्तो सरकार हो त? हामीले जिताएर पठाएको सरकार हो नि। यो कोचेर लानुको कारण के हो त नि? एउटा
म ढकनाथ मण्डल हो,
व्यक्तिको लागि
सलेनजी हो।
त्यस्तो हो त नि, ज्यादिमिति त्यस्तो गर्नु हुँदैन नि।
अनि सिडिओ साहबले के भन्नुभयो हजुरलाई? सिडिओ साहबले के भन्नुभएको छ? होइन, बसेर गफ गर्नु भन्दा पनि तपाईँलाई तपाईँको कम्पनी जनतासँग मैले ओडामा नै भोलि चाहिँ नि वार्ता गर्ने होइन, आज अब काम स्थगित गरौँ। अहिले म यहाँ आइसकेपछि फिल्डमा आएपछि भोलिको दिन र आजको दिन काम स्थगित गरौँ। भोलि उहाँहरूसँग निस्किने निकासजी हो, त्यस पछाडि पर्सि चाहिनेबाट काम सुरु गर्ने कुरामा एक खालको सहमति गरौँ भन्ने कुरा सिडिओ साहबसँग भएको हो। होइन, तपाईँसँग पनि मैले त्यही भने, तपाईँले अहिले एउटा सिडिओ साहबको आदेशअनुसार जुन काम भएको छ, हामी जनताको प्रतिनिधि हो, यो क्षेत्रमा काम गर्न तपाईँलाई हो अप्ठ्यारो परेको छ, तपाईँको सम्पत्ति डुबेको छ, त्यो हामीले बुझेका छौँ। तर पनि यो कानुनले मात्रै भोलि पेलेर जाँदाखेरि तपाईँलाई भोलि अप्ठ्यारो पर्दा त्यो जनताको चाहिने जुन समस्या छ नि त्यसको जिम्मेवारी कसले लिन्छ? कम्पनीले लिनुपर्छ पर्दैन कि हो कि जनप्रतिनिधिले वडाले लिने हो? त्यो कुरो क्लियर भनिदिनु त मलाई। तपाईँको कामको जिम्मेवारी मात्रै होइन, त्यहाँ भोलि कुनै किसिमको दुर्घटना हुनसक्छ, भवितव्य हुनसक्छ, त्यसको कमसेकम कम्पनी र जनताको बिचमा मैले वार्ता गरिदिन्छु भन्दा भन्दै सिडिओ साहबले पनि ठिक छ त्यो अनुसार अगाडि बढ्नुहोस् भनेर मैले भर्खर मात्र उहाँसँग वार्ता गरेर आएको। तपाईँले पनि तपाईँका आफ्ना मान्छेहरूलाई काम स्थगित गरेर लाउनुहोस्, तपाईँको आफ्नो धारणा कम्पनीको धारणा भोलि वडामा राख्नुहोस्, जनतालाई पनि म चोइस गरेर बोलाइदिन्छु, पर्सिबाट काम गर्नु होला भनेपछि अब अहिले पेलेरै गइयो भने भोलि दुर्घटना हुन सक्यो भने त्यसको जिम्मेवारी त वडाले त लिँदैन, तपाईँले लिनुपर्ने हुन्छ, तपाईँको कम्पनीले लिनुपर्ने हुन्छ। त्यस्तो कुरा नगर्नु त। अहिले तार तानेर अहिले करेन्ट आउने कुरा त मैले पनि गरेको छैन। कमसेकम तपाईँलाई पनि कामको वातावरण सहज गर्नुहोस् भन्नको लागि त मैले चाहेको हो। कमसेकम काम स्थगित गरिदिनुहोस् त, हाम्रो पनि इज्जत रहन्छ, जनताको पनि एउटा सम्मान हुन्छ होइन। त्यो तनावको अवस्थामा काम गर्नुभन्दा सहज वातावरण बनाएर काम गर्दा तपाईँलाई पनि त फाइदै हुने कुरा हो। हामी जनप्रतिनिधिलाई पनि कमसेकम जनप्रतिनिधिले सिडिओ साहबसँग कुरा गर्यो, कम्पनीसँग कुरा गर्यो, काम स्थगित गर्न लाग्यो, हाम्रा कुरा सुनिदियो भन्ने वातावरण हामीले बनाउन नपाउनु।
होइन, सिद्धिँदैन, स्थगित गर्न लगाइदिनु नि त। मेरो अनुरोधलाई मान्नु त। मेरो अनुरोध भनेको जनताको अनुरोध हो। सिडिओ साहबसँग तत्कालै कुरा गरेर मसँग धेरै राम्रो कुरा गर्नुभएको छ। म 1 घन्टा वार्ता गरेर आएको हुँ। 30 नम्बरको वडा अध्यक्ष म सँगै बसेर कुरा गरेको हो। होइन, तपाईँले पनि सिडिओ साहबसँग कुरा गर्नुहोस्। होइन, जति मान्छे अहिले चौकीमा लगेर थुनिएको छ यो काम स्थगित गरौँ, ती चौकीमा रहेका मान्छेहरू लिएर आउँ, उहाँहरूले कुनै पनि अपवित्र शब्द र त्यो कामलाई बाधा पुर्याउने नपुर्याउने शर्तमा चाहिने पठाइदिनुहोस् भनेर मैले भनेर चौकीमा बसेर आइसकेको छु। होइन, त्यो वातावरण म मिलाउँछु, तपाईँको कामदारलाई रोकिदिनुहोस्, सिडिओ साहबसँग तपाईँले कुरा गर्नुहोस्, भोलि चाहिने 11 बजे वार्तामा आइदिनुहोस्। सिडिओ साहबले के भन्नुहुन्छ नभन्नुहोस् के? सिडिओ साहब मैले अहिलेलाई ठिक छ, आजलाई मैले काम स्थगित गर्ला, तपाईँले त्यो आदेश दिनुहोस् तपाईँको मान्छेलाई भनेर भन्न लगाउनुहोस् त त्यति कुरा। होइन, भोलि त आउनुहुन्छ त नि। कति कति मिनटमा फोन गर्नुहुन्छ भन्नु त?
सिडिओले के भन्छ भन्यो, सरलगै किनिसक्यो।
हजुर, सिडिओ साहबसँग 1 घन्टा वार्ता गरियो।
होइन, सिरियल रोग हुने छैन, सिडिओ भन्दा शैलेन्द्र माथि छ क्या, त्यो कुरो बुझाउनु।
अब
कस्तो कुरा गर्ने यार, अनि सिडिओ रोग हुन सक्दैन, कस्तो कुरा सिडिओ भन्दा शैलेन्द्र माथि भएको कारणले यही भएको हाम्रो हाम्रो प्रधानमन्त्री भन्दा प्रधानमन्त्रीको बाहिर बस्ने म माथि भन्नु क्या
सिडिओ साहबले यहाँ हामी आइसकेपछि म भनिदिन्छु स्थगित गर्नुहोस्, भोलि वार्ता गर्नुहोस्, पर्सिबाट काम सुरु गर्ने भन्ने कुरामा उहाँले हामीलाई त्यही कुरा भन्नुभयो। उहाँ र हामी बिचमा जुन सहकार्य भयो, जुन वार्ता भयो, त्यही अनुसार हामी अगाडि बढ्ने भनेर आइयो।
भएको त्यही हो नि।
अहिले शैलेन्द्रसँग कुरा गर्ने भनेर मैले शैलेन्द्रलाई पनि भने सिडिओलाई कुरा गर्नुहोस्, तपाईँको कामदारलाई रोक्नुहोस्, यो असहज वातावरणमा काम गर्नुभन्दा सहज वातावरण बनाएर काम गर्दा राम्रो हुन्छ।
देखि हामीले यो सोलर राख्दाखेरि यो सोलर हो, 33,000 भोल्टेजको हाई टेन्सन लाइन हो भनेको थिएन कि यो यताको विद्युत छ नि, यो लाइन अब पुरानो भयो, अब घरिघरि बत्ती गइराख्ने, अब चाहिँ अलिक परिपक्वले सबैले चाहिँ उज्यालो गर्न लागि हामी नयाँ पोल फेरेको भनेर हाम्रो घर अगाडि, मेरो घर अगाडि 3वटा पोल, 3वटा खाल्टो खनेको थियो कि। त्यो बेलामा सोद्धाखेरि हामी त हो जस्तै लाग्यो नि। यदि त्यो बेला नि यो कुराको ज्ञान भयो हामी त्यो जग खन्न नै दिने थिएन होला, अहिलेको मेजोरिटी त्यो बेलै हुन्थ्यो। त्यसरी ढाँटी ढाँटी घर घरमा त्यसरी ढाँटी किन खनेको भने जिज्ञासा त जसले नै राख्ने भयो नि, राख्दा त्यही भनेको थियो। इभन मलाई पनि त्यही भनेको थियो, त्यही शैलेन्द्रले है। अहिले भने शैलेन्द्र रहेछ यहाँको यो कारोबार गर्ने ठेकदार भन्छ के भन्छ, हो अस्ट्रेलिया बस्यो यहाँनिर नि भन्छ के अरे होइन, राधाकृष्ण सोलर कम्पनीको रहेछ यो 6 नम्बर वडाकोमा छ अरे यसको सोलरको ऊ के सेन्टर है।
सोलर
अनि हामी यसको लागि पछि यसको बेफाइदाको बारे हामीले जब थाहा भयो नि, थाहा भएपछि हामीले जताततै वडादेखि माथि प्रदेशसम्म सिडिओलाई जाँदै हामीले आफ्नो निवेदनहरू बुझाएको छ। हामी भेटघाट प्रशासनिक भेटघाट पनि गऱ्यौँ, केही भएन। पछि हामीले एक वर्ष जति हामी ऊ पनि लड्यौँ, मुद्दामा अहिले के भनेपछि स्थानीय जनतासँग समन्वय गरेर मात्र काम गर्नु, जबरजस्ती नगर्नु एकलौटी ढङ्गले भनेर त्यो खालको परिपत्र दिएछ के अदालतले होइन। ऊ नराम्रो नि भने छैन, हामी नराम्रो भने छैन, स्थानीय जनतासँग समन्वय गरेर छलफल गरेर मात्रै हानि नोक्सानी नपानी गरेर कसरी हुन्छ त्यसरी काम गर्नु भनेर भनेको छ। अब त्यो कुरोबारे त्यो पत्र हेरेकै छैन कि योभन्दा अगाडि पनि यस्तै दलबलसहित आएको थिए। अनि त्यो बेला त हामीले वडाहरूसँग के के भनेर रोकियो। अहिले कम्तीमा 3 महिना जति रोक्यो, फेरि आज त हामीसँग आएर सल्लाह गरिन के।
समन्वय त गरेन कि पुलिस प्रशासन प्रयोग गरेर जबरजस्ती। हेर्नु तल माटै मात्रै छ, माथि गएर यसो जग छैन, माथि गएर सिमेन्टी यसो लेपेर लेपन गरेर लगेछ।
अब भन्नुहोस् त, जग्गा हेर्नुहोस् न,
पहिलाको एउटा पिल्लर लाउँदा लाउँदै ढलेको हो, एउटा मान्छेलाई पनि लगाएको हो। त्यो मान्छे अहिले मानसिक रोगी भयो।
के अरे त्यो के पुरै घरलाई नै किरा बनाएर बिचरा त्यो बाले।
त्यो मान्छे अलिकति लागेको भए त्यो मान्छे मर्ने थियो, साइकलमा लागेर साइकल कुच्चियो, त्यसलाई मानसिक रोगी भएको छ। अब यो अहिले हामीले जग्गा धितो गर्न जाँदाखेरि हाई टेन्सन भनेर काट्दो रहेछ, कसैको 1 आना 2 आना 3 आना त्यस्तो गरेर बसेछन्।
भन्नुहोस् न, यहाँको मान्छेहरू खाडीको मुलुकमा गएर कति असिना पसिना गरेर आफ्नो ज्यानको बाजी राखेर कमाएर ल्याएको, देशलाई रेमिटेन्स पनि दिइरहेको, सबैलाई थाहा भएको कुरा हो।
अब यहाँको
त्यसले नै 2-4 आना किनेर सानोतिनो घर टहरो बनाएर बसेको छ भने अहिले यो हाई टेन्सन लाइनले हाम्रो जनजीवनमा कति असर परेको छ भन्नुहोस् त। कि त उठाउनु पर्यो, हामीलाई मौजाउ दियोस्, हाम्रो यहाँको सम्पत्ति उठाइदियोस्, हामी अन्त जान्छौँ नि।
त्यो पनि होइन,
कि होइन योबाट असर हुँदैन भन्यो भने एकदम विज्ञ, योसँग त विज्ञ मान्छेहरू होइन, सार्वजनिकसँग हामीले यसो हुँदैन है, यसो यसो हो, तिमीहरू भ्रम परेछौ भन्दा योसँग विज्ञ मान्छे, यो विद्युतसँग, सिँचाइसँगको, यो सोलरसँगको मान्छेहरू होइन, यस्तो विज्ञ मान्छेहरू लिएर हामीलाई चाहिँ सम्झाओस् न, बुझाओस् न होइन।
विज्ञ ल्याएर हामीलाई बुझाओस् भनेको के, ल्याएर हामीलाई बुझाइदेऊ न त भन्दा नि बुझाउँदैन।
है।
त्यो पनि गर्न सक्दैन।
अब भएन भनेर अब यिन
अनि यहाँ त के रहेछ, हामीले बुझेअनुसार त सबै सेटिङमा चल्दो रहेछ ठुल्ठुलो मान्छेहरू, अनि हाम्रो कुरै सुन्दैन। आओस् न त्यो सिडिओ मन्त्री प्रदेशका ठुलो बडा बडा हामीसँग आएर प्रत्यक्ष कुरा गरोस् न, जनताको कुरो सुनेर गरोस् न, के भइरहेको।
हाम्रो वडा अध्यक्षले फोन गर्दा त अलि त्यस्तो भने हो।
यो दलबल पठाएर हामीमाथि किन अन्याय अत्याचार गर्ने, हामीले किन दमन गर्ने, घेचर्ने, मुन्टाउने, समातेर लाने किन गर्ने त्यस्तो?
अहिले हाम्रो 15-20 जना डाँडानाक चौकीमा लगेछ कि माथि लगेछ, 15-20 जनालाई लछार पछार पारेर कसैको सर्ट च्यातेछ, कसैको खुट्टा कुल्चेर यहाँ त्यो ददारिएछ, जबरजस्ती घोक्रे ठ्याक लगे गरेर लिएर गएको माथि।
हाम्रो समस्या के हो? हामी विकास विरोधी होइनौँ, तर के अरे जनताको विनाश गरेर विकास गर्नुको औचित्य हुन्छ होइन नि?
यो पिल्लर यहाँ नगाडिदिनु भनेर हामीले एउटा जनताहरूको आवाज एउटा हामीसँग समन्वय गरेर लैजानुहोस्, यो व्यवस्थित गरेर लैजानुहोस्, यसलाई हामीलाई यस्तो जबरजस्ती गरेर नलानु।
जनतालाई बुझाउनु पर्यो नि, चित्त बुझ्दो तरिकासँग सम्झाउनु पर्यो हामीलाई, यो यस्तो हो यस्तो हो भनेर। यो बत्ती लगाएर प्रत्यक्ष हामीलाई फाइदा नै छैन। हाम्रो घर अगाडि बत्ती चलाउँदैन रहेछ के अरे, यो लगाएर कालीगण्डकी कहाँ मिसाउने रे त्यहाँ होइन, त्यहाँबाट अब बेच्ने होला कति ठुलो बडाहरूको यो पहुँचवालाहरूको यहाँ सेयर छ होला, उहाँको मान्छेहरू आसेपासेले यहाँ चाहिँ जागिर पाउँछ होला। त्यही भएर हामी माथि दमन गरेर हाम्रो कुरो सुनेकै छैन। ठाउँ कहाँ पुगेन, हामी जहाँतै पुग्यौँ नि।
अहिले सिडिओलाई हाम्रो वडा कार्यालय वडा अध्यक्षले फोन गर्नुभएको, लैजाओस्, तर यहाँ मानवीय क्षति भयो भने त्यो कम्पनी जवाफदेही भएर एउटा कागज बनाएर लैजाओस् भन्दा एउटा बिना कागज हामीलाई एकदम लापरवाही हामीलाई मिचेर लगेछ क्या।
शैलेन्द्र हो कि सिडी हो?
त्यसमा हामीलाई एकदम भनेपछि यो देशमा अहिले नेपालमा हामी बसेर नेपालीलाई यस्तो दमन, एउटा नेपालीको लागि एउटा धनीमनी नेपालीले गरिब नेपालीलाई थिचोमिचो गरेर जबरजस्ती गरेर लानलाई यसरी पाइन्छ कि पाइँदैन? यो सरकार के हो त? यो कस्तो सरकार हो त? हामीले जिताएर पठाएको सरकार हो नि। भनेपछि ओडादेखि केन्द्रसम्म सबै हामीले जिताएर पठाएको हो नि, तर अहिले एउटा व्यक्ति एउटा पैसा भएपछि उसलाई पुग्यो।
वडादेखि माथि केन्द्रसम्म होइन।
के हो यो?
अब यो अहिले भएको विवाद होइन, यो करिब करिब 2 वर्ष भयो, 2 वर्ष अगाडिदेखिको।
ए 2 वर्ष अगाडिदेखिको? हजुर।
यसको विवाद भनेको विशेष गरी यो हाइटेन्सन लाइनको कुरा हो।
ए
यो 2 वर्ष अगाडि पोल गाडेको र त्यो तार तान्ने अवस्थामा यहाँको जनताले कोही पोल उक्काएर फ्याँके, तार झुडाउन नदिएको अवस्था हो।
हजुर।
त्यस पश्चात चुनाव आयो। चुनाव आइसकेपछि पनि यो काम यसरी नै गर्नु थियो भन्दा त्यही बेला गरे नि हुन्थ्यो, त्यो गर्नु भएन। अहिले चाहिँ नि अब जनताको माग भनेको छोटो बाटो धेरैलाई असर नपर्ने ठाउँबाट लैजानको लागि उपयुक्त हुन्छ, अथवा कालो तार राख्दा हुन्छ कि अन्डरग्राउन्ड गरेर लानुपर्छ भन्ने जनताको माग हो। कम्पनीले जुन बेला काम सुरु गर्यो, मैले पनि फेरि जनतासँग अहिले आएको 100 दिन पनि पुगेको छैन, तैपनि मैले 2 पटक मिटिङ राखेँ उहाँहरूसँग, यहाँको सरकारवाला र कम्पनीसँग छुट्टा छुट्टै कुरा गर्दाखेरि उहाँका कुराहरू अलिकति बाजिन गए।
ए हजुर।
बाजिन गइसकेपछि मैले जनप्रतिनिधिको हैसियतले 2 वर्ष अगाडिबाटै भएको जुन हाइटेन्सन लाइनको कुरा थियो त्यो आफ्नो वडामा त्यसको डिजाइन, त्यसको इस्टिमेट, यो कम्पनीसँग भएका केही शर्तनामाहरू छन् कि भन्ने हिसाबले मैले वडामा खोजेँ, फेला पारिनँ। र निवर्तमान वडा अध्यक्षलाई पनि सोधेँ, हामीलाई केही पनि दिनुभएको छैन, केही पनि छैन भनेर उहाँले भन्नुभयो।
हजुर
र कम्पनीको साथीहरूले हामीले दिएको हो, वडामा छ भनेर भन्नुहुन्छ, त्यो केही पनि फेला पारिनँ।
हजुर।
र मैले जनतासँग पनि यो छैन, अब मैले सिफारिस गर्नु पऱ्यो भने तपाईँको राय बिना म गर्दिनँ, तर मैले बुझेर मात्रै गर्छु। तर यो विद्युत निकाल्नु भनेको राज्यको लागि पनि फाइदा हो, त्यो केही न केही अंश हामीलाई पनि नाफा हो, हामीले पनि उपयोग गर्ने कुरा हो। तर यहाँ बसिरहेका घरबास भएका मान्छेहरूलाई असर नपर्ने गरी उहाँहरूको पनि राय लिएर उहाँहरूको पनि सहमतिमा सबै कुराहरू बुझाएर अगाडि बढ्नुपर्छ भन्ने मेरो आफ्नो भर्सन हो। जनताले पनि त्यो कुरामा स्वीकार गरेको थियो।
हजुर।
तपाईँको विकल्प के हो त नि? तपाईँले योजना खोज्नुभएको हो भने भनिदिन्छु भने योजना हामीलाई चाहिएको छैन, हाम्रो जग्गा धितो।
ए जस्तो यो अध्यक्षज्यू, यहाँ जुन जग्गामा यहाँ पोल गाडिँदैछ यो चाहिँ व्यक्तिगत जग्गा हो र यो?
यो जग्गा त वास्तवमा व्यक्तिको होइन, यो सिँचाइ मार्फतै नेपाल सरकारकै जग्गा हो।
ए
नेपाल सरकारको जग्गा भए पनि अब त्यो जुन लाइनले जनतालाई केही असर पर्छ कि भन्ने त्रासमा रहेको हुनाले केही विज्ञ मान्छेहरूले यो खासै त्यस्तो चाहिने अब यो हाइटेन्सन त्यो 32 केबी जस्तो होइन, सोलरबाट आउने लाइन हो, त्यसले ठुलो असर गर्दैन भन्ने कुराहरू पनि कसैले गर्नुभएको छ भने कसैले अलि बढी गर्छ पनि भन्ने कुराहरू त्यो अलिकति जनताले सबै कुरो नबुझेको हुनाले दुविधामा परेको अवस्था हो।
जस्तो तपाईँ त यहाँको अब यो वडाको गार्जियनै हुनुहुन्छ होइन, अभिभावकै तपाईँ हुनुहुन्छ, तपाईँले अलिकति विज्ञहरूसित यो लाइनले कति असर गर्छ, के गर्छ, कति मिटरसम्म यसले त्यस्तो अब चट्याङ पर्दा यताउता हुँदाखेरि कति टाइमसम्म कति मिटरसम्म असर गर्छ बुझ्नुभयो तपाईँले?
यो विषयमा पनि मैले केही साथीहरूसँग बुझ्न त बुझेको छु, तर यो जुन धेरै जस्तो चट्याङ चुटुङ गड्याङ गुडुङ गर्ने भनेको रातिमा हुन्छ, त्यो हिसाबले यो यसले कतिको असर पार्छ भनेर मैले बुझिरहँदा इन्जिनियरहरूसँग चाहिँ मैले कुरा गरिरहँदा यो ब्याङ्कले गर्ने कुरामा 15 मिटर सम्मको त्यो भयो भने धितो राखेर लोन पाइँदैन भन्ने एक किसिमको चाहिँ नि कुरा पाइयो।
हजुर। ए हजुर,
अर्को कुरा जुन बत्ती चाहिँ नि रातिमा यो अफ हुन्छ, दिउँसो मात्रै आउँछ, त्यो हिसाबले पनि रातिमा जुन तनाव हुन्छ त्यो तनावबाट चाहिँ नि त्यति आत्तिनु पर्ने अवस्था हुँदैन भन्ने कुराहरू मैले केही विज्ञ साथीहरूसँग पाएको छु।
ए हजुर
तर त्यो भनिरहँदा यो लाइन तान्नै पर्छ जबरजस्ती भन्ने कुरा आवश्यकता छ, तर जनतालाई चित्त बुझाएर गर्ने हो। तर उहाँहरूको पनि राय, उहाँले पनि विकल्प खोजिरहनु भएको थियो। मैले पनि त्यो विषयमा कम्पनीसँग कुरा गरेका थिएँ, अन्डरलाइनको कुरा र कालो तारको कुरा।
हजुर।
कालो तार पनि ल्याउनको लागि सम्भव छ, त्यो पनि गर्न सकिन्छ भन्ने कुराहरू उहाँले भर्सन दिँदा दिँदै पनि अहिले अलिकति प्रशासनै लगाएर अलि बल जबस्ती नै काम गर्दाखेरि जनताको चित्त दुख्ने स्वाभाविक हो। मेरो पनि हल्का दुखिया छ। किन भन्नुहुन्छ भने मैले सिडिओ साहबसँग र कम्पनीको चाहिने व्यक्तिसँग कुरा गर्दा